रुपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनको मिति तोकिसकिएको छ। 2082 साल कार्तिक 17 गते रुपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुने मिति तोकिएको छ। रुपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुने मिति तोकेसँगै अहिले सोसल मिडियामा चारैतिर चर्चा र परिचर्चा भइरहेको छ। कार्तिक 17 गते हुन गइरहेको उपनिर्वाचनमा रुपन्देही क्षेत्र नम्बर 3 का जनताले कसलाई चुन्लान् त, कसलाई छानेर पठाउलान्, कसले मार्ला त बाजी? राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि खाली भएको पदमा निर्वाचन आयोगले 2082 साल कार्तिक 17 गते उपनिर्वाचन गर्ने मिति तोकेको हो। उक्त मिति तोकेसँगै अहिले सोसल मिडियामा चारैतिर चर्चा र परिचर्चा भइरहेको छ। एकातिर सागर ढकाल र अर्कोतिर कुलमान घिसिङ हुने लगभग पक्का पक्की भइरहेको छ। सागर ढकाल र कुलमान घिसिङ मध्येमा एकजना रुपन्देही क्षेत्र नम्बर 3 बाट उठे भने त धेरै राम्रो भयो। यदि दुवैजना रुपन्देही क्षेत्र नम्बर 3 बाट उठे भने कसलाई सपोर्ट गर्ने? जो जताबाट उठे पनि फरक पर्दैन, तर व्यक्ति चाहिँ सही हुनुपर्छ र रुपन्देही क्षेत्र नम्बर 3 का जनताले सही व्यक्ति छान्छन् भन्ने यो चोटि आशा गर्दछौँ। रुपन्देही क्षेत्र नम्बर 3 मात्रै होइन, पुरा नेपालभरि गर्व लाग्ने काम चाहिँ तपाईहरूले गर्नुपर्नेछ। एकातिर सागर ढकालको चर्चा परिचर्चा भइरहेको छ भने अर्कोतिर फेरि कुलमान घिसिङको पनि चर्चा र परिचर्चा भइरहेको छ। को कहाँबाट उठ्छन्, को कुन पद लिएर उठ्ने हुन्, को कुन पार्टीबाट उठ्ने हुन् भन्ने कुरा अहिलेसम्म खुलेको छैन। तर उठ्न चाहिँ दुईटा मध्येमा एउटा त 100% नै उठ्ने हो। दुवैजना उठे भने चाहिँ रुपन्देही क्षेत्र नम्बर 3 का जनतालाई अलिकति गाह्रो चाहिँ हुन्छ। कसलाई भोट दिउँ कसलाई नदिउँ भन्ने कुरा कम्पिटिसन त हुन्छ, पहिलेदेखि भएर आइरहेको हो। त्यसमा एमाले काङ्ग्रेसको पहिलेदेखि राज भएको ठाउँ हो भनेपछि अहिले पनि कम्पिटिसन चाहिँ हुन्छ। तर रुपन्देही क्षेत्र नम्बर 3 का जनताले सही तरिकाले सही व्यक्तिलाई चुनेपछि रुपन्देही क्षेत्र नम्बर 3 मा मात्रै होइन, पुरा नेपालभरि गर्व लाग्नेछ कि रुपन्देही क्षेत्र नम्बर 3 का जनताले लगभग मोटामोटी हिसाब गर्ने हो भने 80 देखि 90 हजार भोटरले राम्रो व्यक्तिलाई चुनेर पठाए संसदमा भन्ने चाहिँ गर्व लाग्ने काम चाहिँ गर्नेछन् भन्न चाहन्छु म। सुनौलो अवसर मिलेको छ, यो अवसर नगुमाउनु होला भन्न चाहन्छु म। तपाईँले कस्तो व्यक्तिलाई छान्नुहुन्छ, तपाईँले छानेको व्यक्तिले के गर्न सक्छ, तपाईँले छानेको व्यक्ति कहाँ छ, तपाईँको एकै दिन मात्रै रात छ, कार्तिकको 17 गते। त्यो दिन भनेको तपाईँको हातमा छ। यदि तपाईँले त्यो दिन भोट गरिसक्नुभयो भने 2 वर्ष तपाईँले भोट गरेको नेताले राज गर्नेछ। 84 आउनसम्म अझै 2 वर्ष लाग्नेछ भने 2 वर्ष तपाईँले भोट गरेको नेताले राज गर्नेछ, तपाईँको हातमा छ। एक दिन छ, एक दिन त्यो दिन तपाईँको हुनेछ। तपाईँले कसलाई चुन्ने, कसलाई भोट गर्ने, कसलाई उठाउने, कसलाई पठाउने भन्ने कुरा तपाईँको हातमा छ।